आज अल्डरसट ट्रेन स्टेसनबाट म चाहिँ एम्बेसी अफ नेपाल लन्डनतिर लाग्दैछु नेपालको भिजाको लागि। अहिले जनवरी 2026 12 तारिकमा चाहिँ अल्डरसट टु नेपाल अनि अन्डरग्राउन्डको टिकट चाहिँ 39 पाउन्ड 20p छ है। पछि फ्युचरमा कति हुन्छ, यो चाहिँ भविष्यमै ऊ छ। यहाँ चाहिँ कफी लियो कफी बिन्स क्लबमा। साथी पनि आउँदैछ, अब चाहिँ जानुपर्नेछ। यहाँ चाहिँ हाम्रो बाजे बज्यैहरू हिँड्दै हुनुहुन्छ जनवरी 2026मा अल्डरसट। हामी चाहिँ जुब्ली लाइन लिएर नटिङ हिल गेटतिर लाग्दैछौँ। त्यहाँबाट चाहिँ 10 मिनट वक छ नेपाल एम्बेसी लन्डनको। हामी अझै तल जाँदैछौँ। लिटरली कति 100 मिटर जस्तो, 100 200 मिटर जस्तो चाहिँ डाउन रहेछ। कति गहिरो गहिरो तल खनेको रहेछ है लन्डन अन्डरग्राउन्डको बाटोहरू। जिजस क्राइस्ट। हामी चाहिँ अब सेन्ट्रल लाइनको लागि जाँदैछौँ। भर्खरै यहाँ बन्ड स्ट्रिटमा झऱ्यो। अब central line. Okay, Bond Street. Okay, हामी चाहिँ बन्ड स्ट्रिटबाट मार्बल आर्च, लाङ्कास्टर गेट अनि क्विन्सवेमा झर्ने। नेपाल एम्बेसी चाहिँ नटिङ हिल गेट अथवा क्विन्सवेबाट जान सकिन्छ। ओके, यहाँबाट हामी भर्खर निस्किँदैछौँ अनि बाहिर हेर्ने हो भने यहाँ अब हिँडेर यो क्विन्सवेदेखि चाहिँ हामी नेपाल अफ एम्बेसी लन्डनतिर जान्छौँ। ओके, हिँडेर आएपछि यस्तो छ है।
Cross here, End of the park, and then go through.
Yeah. Roger. Okay, Nepal embassy आइपुगेछ हामीहरू। हाम्रो भिजाको लागि चाहिँ भित्र गएको छ passport.
So this is your ETA.
Yeah.
You need to show this on arrival.
Okay.
And they'll get the visa sticker when you show this.
जाने बाटो चाहिँ यस्तो थियो है हजुर। हाम्रो नेपाल एम्बेसीको एड्रेस नम्बर चाहिँ 12A रहेछ। यतातिर चाहिँ एम्बेसी एम्बेसी छ हजुर। जापान, कता कताको, Europe, France, India, etcetera etcetera. खै यतातिर बाहिर हेऱ्यो भने चाहिँ यस्तो छ हजुर। नेपाल एम्बेसीको छेउमा हाइड पार्क छ अनि यहाँ चाहिँ पार्किङ एरिया पनि रहेछ हजुर। जनवरी 2026मा चाहिँ पार्किङ चाहिँ 12 पाउन्डबाट सुरु रहेछ। Hyde Park and Kensington Garden in fact. Okay, यहाँ छ। अनि म चाहिँ अहिले यहाँ रहेछु, यो here भन्दा। ओके, यहाँ अझै हो। म चाहिँ लिटरली अहिले यहाँ छु अनि heading towards Queensway station. Beautiful Kensington Garden. Okay, Queens station यहाँबाट आउने जाने लिटरली नेपाल एम्बेसी आउनुपर्ने छ भने इजी। यहाँबाट चाहिँ लिटरली 5 to 10 minute वकमा चाहिँ आइपुग्छ है।
मलाई चाहिँ नेपाल एम्बेसी जानुपर्ने छ भने। Okay, central line. अनि क्विन्सबाट जाने ऊ है, कहाँ कहाँबाट आउन सकिन्छ भनेर। नटिङ हिल गेट आइपुगेँ। अब चाहिँ म चाहिँ के हो, वेम्बली जाँदैछु पार्सल कलेक्ट गर्न नेपालको लागि। डिस्ट्रिक्ट एन्ड सर्कल लाइन्सबाट जाने विचार गरेको छु। ए, कति तल खनेको अन्डरग्राउन्ड ट्रेनहरू। माथि जाँदैछु अब। Let's see. More up. अझै माथि। Jesus Christ. Okay, platform number 2. उयो पिकेडली चाहिँ किङ क्रस सेन्ट प्यानक्रासमा हुँदो रहेछ। सो म त्यहाँ जाँदैछु। ट्रेन रोकेको स्वर आउँदैछ, so I need to run. Literally कुदेर आउँदाखेरि भेटेँ है। ओके, म यहाँ बेसवाटरमा आइसकेको छु। त्यो अघि नैको चाहिँ अदर वे राउन्ड गइरहेको रहेछ। सो म फेरि फर्केर बेसवाटरमा झरेँ। अब यहाँदेखि चाहिँ म चाहिँ नटिङ हिल गेट, क्लस्टर रोड अनि त्यहाँबाट साउथ केन्सिङटनमा झर्छु। वेयरएज अघि नै म चाहिँ all the way other round जाँदै रहेछु। ओके, यो चाहिँ बेसवाटरको अन्डरग्राउन्ड इस टाइमिङ यहाँ चाहिँ है। ओके, म यहाँ साउथ केन्सिङटनमा आइपुगेको छु। अब चाहिँ म चाहिँ पिकेडली लाइन लिएर एक्टनदेखि चाहिँ सडबरी जान लागेँ। फेरि अन्डरग्राउन्ड एन्ड अझै तल जानु पऱ्यो।
During this period of wet weather, floors may become slippery.
मैले यहाँबाट चाहिँ अक्सब्रिज जाने ट्रेन समात्नुपर्छ। भने चाहिँ अक्सब्रिज जाने ट्रेन चाहिँ सिधै सडबरी टाउनतिर जान्छ। ऊ त्यहाँ हेऱ्यो भने चाहिँ। ओके, हिथ्रोको लागि आउँदैछ। त्यो चाहिँ मैले एभोइड गरेर सडबरीको ट्रेन स्टेसन लिनुपर्छ, ट्रेन लिनुपर्छ।
Brixton and Highbury and Islington, while we fix a signal delay in Park, severe delays on the rest of the line.
यतातिर चाहिँ मान्छे अलि बिजी छ है। लन्डनको भिडभाड अहिले बल्ल देख्न थाल्यो। ओके, अक्सब्रिजको लागि आयो। Pretty much empty, which is good news for me. 10वटा station पछि चाहिँ सडबरी। नेक्स्ट स्टेसन चाहिँ अल्पर्टन हो। यहाँ चाहिँ सबै खाली भइसकेको छ। अनि हेऱ्यो भने चाहिँ गोराको देश होइन कि इन्डिया आइपुग्यो जस्तो लाग्छ। एनिवे, यताको साइडतिर चाहिँ हाम्रो एसियन कम्युनिटी धेरै छ, त्यही भएर। ल, म सडबरी टाउन आइपुगेँ। ओके, नेपालको लागि चाहिँ पार्सल कलेक्ट गरियो। होला, यहाँ झोला पनि भरिरहेको छ। लिटरली 8-10 किलो त छ होला। ब्याग हेर्दाखेरि यति छ।